मधेसी जनताको अधिकार सुनिश्चित नभएको भन्दै मधेस केन्द्रित दलले नयाँ संविधान विरोधी आन्दोलन गर्दा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले त्यसको कडा प्रतिवाद गर्नुभएको थियो। त्यसैले संविधान जारी भएपछि मधेस केन्द्रित दलको दूरी केपी ओलीसँगै थियो। तर निर्वाचनपछि एमाले र मधेस केन्द्रित दलको सम्बन्ध सुध्रिएको जस्तो देखिन्छ। निर्वाचन मार्फत सत्ताको नेतृत्व सम्हाल्ने अवसर पाएका ओली मधेस केन्द्रित दलसँगको सहकार्यमा 2/3 मत आफ्नो पक्षमा देखाएर आफू शक्तिशाली रहेको सन्देश दिन खोजिरहनु भएको छ। यता संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले संविधान संशोधनको अडान भने कायमै राख्नु भएको छ। सधैँ सत्ताको वरिपरि रमाउन खोज्ने मधेस केन्द्रित दलहरू 4 वर्षदेखि सरकार बाहिर नै छन्। फेरि 5 वर्षसम्म केन्द्रीय सरकार बाहिरै बस्नुपर्ने हो कि भन्ने चिन्ताका कारण संघीय समाजवादी फोरम संविधान संशोधनको नाममा सरकारमा जाने बाटो खोजिरहेको छ।
पहिलो कुरा त के हो भने गइहाल्ने भन्ने निर्णय हाम्रो पार्टीको छैन। जनताले हामीलाई अपोजिसनमै बस्ने म्यान्डेट दिएको छ, उहाँहरूलाई सरकार चलाउने म्यान्डेट दिएको छ। उहाँहरूले सरकारमा आएर सहयोग गर्नु पर्यो भन्ने उहाँहरूको आग्रह प्रस्ताव हो। हामीहरू चाहिँ के हो भन्दाखेरि उहाँहरूले सहयोग माग्दा हामी सहयोग गर्न तयार छौँ।
उता राजपाले भने संविधान संशोधनका लागि विश्वासिलो वातावरण नभएको भन्दै तत्काल सरकारमा सहभागी हुन कुनै तयारी गरेको छैन।
फोरमलाई पनि जनताले त्यही अभिमत दिएको छ कि संविधान संशोधनको निमित्त लड्ने र प्रदेश नम्बर 2 मा चाहिँ संयुक्त सरकार बनाएर अगाडि बढ्ने र मधेसका अन्य जुन जिल्लाहरू छन् त्यसको सीमाङ्कनको जुन सवाल छ त्यसलाई सम्बोधन गराउने। त्यसकारणले मलाई लाग्छ र मलाई पुरा विश्वास छ फोरम जनताको अभिमतभन्दा फरक चाहिँ कुनै व्यवहार गर्दैन। कुनै।
सँगै आन्दोलन गरेर एउटै मोर्चामा निर्वाचनमा गएका राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी फोरमको प्रदेश नम्बर 2 मा संयुक्त सरकार छ। तर संघीय समाजवादी फोरम राजपासँगको सहकार्य बिना नै केन्द्रीय सरकारमा सहभागी बन्न खोज्दैछ। यसले प्रदेश नम्बर 2 मा मधेसी गठबन्धनमा अविश्वास बढाउने संकेत देखिएको छ।
राजपासँग हाम्रो सहकार्य भनेको 2 नम्बर प्रदेश स्तरीय सहकार्य मात्रै हो। न त्यहाँ मधेसी मोर्चा छ हिजोको जस्तो, न कुनै गठबन्धन छ। सिट तालमेल गरे हो, 2 नम्बरमा सरकार बनाएको। त्यो सिट तालमेल 1 नम्बरमा पनि छैन, 5 नम्बरमा पनि छैन, देशको कुनै भागमा पनि छैन। त्यसकारणले मोर्चा र गठबन्धनमा नभइसकेपछि कसैले कसैलाई सोध्ने र जानकारी दिने कुन आवश्यकता हुन्छ?
एमाले र माओवादीले सरकारलाई बलियो पार्नकै लागि मधेस केन्द्रित दललाई सरकारमा सहभागी गराउन खोज्नुले त्यति ठुलो अर्थ राख्दैन। उनीहरूलाई सरकारमा सहभागी गराउँदा मुलुकलाई के फाइदा हुन्छ त्यसले सरोकार राख्छ। समृद्धिको अभियानलाई प्रभावकारी तुल्याउन एकता आवश्यक पर्छ। यसका लागि सरकारमा सहभागी दल बढाउन खोजिएको हो भने यसको अर्थ रहला, होइन भने उधारो सहमतिमा सरकारमा लगेर बीच बाटोमा झगडा गर्ने प्रवृत्ति भने दोहोऱ्याउनु हुँदैन। क्यामेरामा दिनेश रज्जकका साथ रामेश्वर सापकोटाको रिपोर्ट।